Hey guys, welcome to my new vlog. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो युट्युब च्यानल लौरे भ्लगलाई अहिलेसम्म लाइक एन्ड सब्स्क्राइब गर्नुभएको छैन भने लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला भन्दै साथमा रहेको बेल आइकनको घन्टीलाई दबाउन नबिर्सिनु होला।
सोच्नु यो किन लगाएको भने यो झाँक्री बस्दाखेरि छेला भएर लगायो भने झाँक्रीलाई काँप्ने आउँछ नि, मलाई पनि हो यस्तै यो लगायो भने यो बोल्दाखेरि चाहिँ फिलिङ आउँछ, फिलिङको साथ बोल्छु, त्यही भएर लगाएको है त, बाँकी अरू केही होइन।
युट्युबमा अपलोड गरेको गाना थियो मकैबारी दर्याम दर्याम। हो त्यस्तै खालको मकैबारी दर्याम दर्याम जस्तो भाइरल हुन्छ कि भनेर त्यो भाइरल हुन खोज्ने र ठुटे ठुटे सिङ्गर हुन खोज्ने युट्युबमा गाना अपलोड गरेको रहेछ। त्यो गाना हो गाई कालो गाईको दुध सेतो भन्ने गीत।
र।
सल्लाह दमारमा तपाईँको त्यो गानालाई अहिले म्युजिक इन्डस्ट्रीले रोक लगाएको छ, ब्यान गरेको छ। ठिकै गर्नुभयो तपाईँहरू अग्रज कलाकारहरूको नाम बदनाम र म्युजिक इन्डस्ट्रीको नाम बदनाम गर्नुलाई त्यस्तो खालको भाइरल हुन खोज्ने कलाकार, ठुटे कलाकार जस्ता बन्ने मान्छेलाई चाहिँ बदनाम गर्न खोजेको हो। तपाईँहरूले पनि त्यो गाना अपलोड गर्नु अघि नै तपाईँहरूले स्ट्राइक लगाइदिइहाल्नु, जस्तो अपलोड हुन्छ गाना सुनेर पैसालाई अन the spot गरिहाल्नु। त्यस्तो खालको तीजको गानाको नाममा विकृति फैलाएको छ समाजमा, पुरै नेपाल देशमा विकृति। 20 दशक पहिला पनि गाइएको अग्रज कलाकारहरूले तीजका गीतहरू त्यो अहिले पनि बजार र गाउँमा बजिरहेको छ। त्यस्तो खालको गाना गाउने कोसिस गर्नुपर्छ, ताकि एकैचोटि धेरै खाउँ एकैचोटि मरौँ भन्ने खालको समाजमा विकृति फैलाउने गानालाई तपाईँहरू हामी जस्तो मान्छेले पनि हेरेर तिनीहरूलाई भाइरल गराइदिरहेका छौँ। त्यस्तो गाना छ भने तपाईँहरूले अन the spot नै डिसलाइक गरिदिनुहोस्, होइन, नहेर्नु। गाना चल्ने भनेको दुई किसिमको रहेछ, हेर्नुहोस् है त। एउटा एकदम राम्रो अग्रज कलाकारले गाएको र एउटा यस्तो छुटे कलाकार बन्नेहरूले गाएको। त्यस्तो हेर्छ नि त, ल यो कस्तो छ, कस्तो खालको रहेछ र यो भनेर नराम्रै खालको नजरले हेर्दा पनि त्यो भाइरल बन्न पुग्दो रहेछ क्या। त्यसैले त्यसलाई तीजको गाना नबनाइदिनु। तपाईँहरूलाई पनि धन्यवाद, सल्युट छ अग्रज कलाकार र म्युजिक इन्डस्ट्रीको मेम्बरहरूलाई। तपाईँहरूले कि यस्तो गानालाई ब्यान मात्र गर्नु होइन, स्ट्राइक नै हालिदिनु पर्ने हो, तर ब्यान गरिदिनु भएको रहेछ, खुसी लाग्यो। मकैबारी दर्याम दर्याम हरियो काँक्रा कराम कराम ल हो भनेर हालेको जस्तो गाना त्यस्तै खालेको भाइरल हुन सक्छु कि र भ्युज कमाउन सक्छु भन्ने हिसाबले चाहिँ त्यो गाना बनाएको हुनसक्छ। त्यो तिम्रो गाई कालो गाईको दुध सेतो र सल्लाह दमार त्यो गाना नल्याइदिनु होला। जो पनि छुटे कलाकार बन्नु खोज्दै हुनुहुन्छ आइन्दादेखि त्यस्तो नगरिदिनु होला, किनकि तपाईँ हाम्रो नेपाल देश हो, नेपाली हो। तपाईँको पनि घरमा बालबच्चा होला, घर छिमेकमा आफन्तहरू होला, तिनीहरूको बच्चालाई नै इफेक्ट गाना गाउने होइन। तपाईँ भाइरल बन्नु छ भने गाना त्यो गायन क्षेत्रमा प्रवेश गर्नु छ भने कन्टिन्यू मात्रामा गाना बनाउनु, रेकर्ड गर्नु, राम्रो गानामा लय शब्द सङ्कलन गरी गाना गाउनुहोस् त अटोमेटिक भाइरल हुन्छ। कन्टेन्ट बनाउन छोड्ने होइन, राम्रो कन्टेन्ट बनाएर मात्रै भाइरल हुने कोसिस गर्नु र गायक बन्ने कोसिस गर्नु। त्यस्तो खालको भिडियो बनाउनु भने सालौँ साल चल्छ। जस्तै हाम्रो इन्द्र साहबहरू, राजु साहबहरू, लक्ष्मी म्यामहरू, बिमा कुमारी म्यामहरू हो, उहाँहरूले गाएको गाना 20 दशक पहिले गाएको गाना पनि अहिले पनि बजिराखेको हुन्छ। तीजको गाना त्यो तीजको माहौलमा बजिराखेको। त्यस्तै अग्रज कलाकारहरूलाई फलो गरेर अहिले हाम्रो युवा गायक हुनु अनि युवा गायन क्षेत्रमा प्रवेश गर्दै गरेको अहिले हिट हिट गाना गाइराख्नु भएको हुनुहुन्छ खेम सेन्चुरी सरहरू, विष्णु माझीहरू हो, तिनीहरूलाई चाहिँ तपाईँले फलो गर्नु, तिनीहरूको फ्यान भएर तिनीहरूलाई सोधपुछ गरेर कस्तो खाले गाना गाउँदै थियो सल्लाह सुझाव लिएर मात्रै गाना गाउनु, रेकर्ड स्टुडियोमा गएर चर्चा प्रचार गरेर मात्रै सल्लाह सुझाव लिएर मात्रै गाना गाउने अगाडि कोसिस गर्नुहोस्, ताकि तपाईँहरूलाई अपहेलना र गालीको ओहिरो मात्रै कमेन्टमा हेर्न न त्यो जस्तो पाए त्यस्तै गाना गाएर एक दुई दिन भाइरल बन्नेला, त्यो भाइरल बन्ने र भविष्यको आउने भविष्यको भोलि बिहानको दिनहरूमा चाहिँ त्यो ब्राइटनेस छैन नि त, तपाईँ फ्युचर अन्धकारै हो क्या। दुई चार दिन भाइरल भएर तपाईँलाई एकदम गायन क्षेत्रको म किङ बन्छु, हिट हिट गाना गाउँछु, खेम सेन्चुरी सरहरूलाई जस्तो, राजु परियार सरहरूलाई जस्तो म टक्कर दिन्छु भनेर चाहिँ तपाईँ म्युजिक इन्डस्ट्रीमा पाइला राख्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँले एकदम तयारीको साथ एकदम प्र्याक्टिस गर्नुपर्छ, एकदम अग्रज कलाकारहरूको सल्लाह सुझावमा हिँडेको हुनुपर्छ, तब तपाईँको चाहिँ अगाडिको बाटो ब्राइटनेस हुन्छ। म्युजिक इन्डस्ट्रीमा चाहिँ तपाईँले राम्रो।
मार्केट ल्याउन सक्नुहुन्छ। आज बिहान गाएको गाना रातभरि भाइरल भयो, भोलि ल हाई हाई भन्छ, ठेलाङ टुप्पाको गाना के गर्नु, धेरै चल्ने, हप्ता दिन चल्ने, तपाईँलाई फेरि कसले चिन्दैन, तपाईँलाई गाली खाने, न तपाईँको प्रगति हुन्छ न तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। प्रगति त्यस्तै तपाईँको दुर्गति मात्र हो। दुनियाँभरको भाङ भसराले गाली गर्छ, तपाईँहरूलाई भाइरल बनाएर के गर्नु। उस्तै ठाउँमा त गोदी पनि खाइन्छ, गोदी। एकदम राम्रो कलाकार बन्ने कोसिस गर्नु। गाना हेरेर प्रतिक्रिया दिन खोजेको र म्युजिक इन्डस्ट्रीमा रहनुभएका मेम्बरसिप र अग्रज कलाकारले निर्णय लिएर चाहिँ यस्तो गीतलाई चाहिँ ब्यान लगाउनु भएको ठिकै लाग्यो मलाई। यस्तो गाना चाहिँ अगाडि बढ्न दिनु हुँदैन, किनकि तपाईँहरूलाई नै अग्रज कलाकारको नाम बदनाम र म्युजिक इन्डस्ट्रीलाई हानि पुग्ने काम हो। आउने दिनहरूमा पनि यस्तै खालको उपद्रव मचाउने गानाहरू बजारमा नआउला भन्ने छैन। तपाईँले नै पहिले नै यस्तो खालको उपद्रव मचाउने गाना आयो भने हामी ब्यान गर्ने होइन, युट्युब च्यानल र गानामा स्ट्राइक लगाइदिन्छ भन्ने एउटा नियम कानुन भएको हुनुपर्छ। त्यो नियम कानुन त्यो गाना गाउने मान्छेले तपाईँसँग एकचोटि सल्लाह लिएको हुनुपर्छ। म्युजिक इन्डस्ट्रीमा चाहिँ तपाईँसँग सल्लाह लिएर मात्रै त्यो गाना गाएको हुनुपर्छ, किनकि त्यो मान्छेले त्यो गाना रेकर्ड गर्दा होइन पुरै म्युजिक सेट गर्दाखेरिको पैसा खर्च हुन्छ नि त। त्यो पैसा खर्च नगराइदिनको लागि नै तपाईँले पहिले नै त्यो मान्छेलाई भनेको हुनुपर्छ कि यस्तो खालको म्युजिक छ भने तपाईँले नबनाउनुहोस्, तपाईँको पैसा खर्च हुन्छ, पछि आएर तपाईँको स्ट्राइक लगाइदिन सक्छ युट्युब च्यानलमा गानामा।
I hope तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हवस् त भाइ, नेक्स्ट भिडियोमा भेटौँला। लभ।